अल्का चाहिँ अब फेरि फोटो हेर्दै रुन थालिहाल्यो गाइस। कति छिटो दिन जाँदो रहेछ थाहै हुँदैन, कति छिटो हामी यहाँ अस्ति भर्खरै गएको थिएँ हजुरमालाई भेट्न। So hello and namaste everyone, welcome back to my channel with another new vlog guys. So guys, अनि अहिले चाहिँ बिहानको होइन 10 बजिसक्यो। छोरो चाहिँ स्कुल गएको छन्, इक्जाम छ अहिले छोरोको। अनि हल्का चाहिँ यहाँ चाहिँ नानु चाहिँ अहिले जस्ट पुग्यो। आज कलेज थियो है, कलेजबाट आयो।
कलेज गएर हिजो अस्ति जाँदैन थियो।
अनि सो गाइज हेर्न सक्नुहुन्छ हजुरमा म अनि छोरो अल्का भएको फोटो हामीले प्रिन्ट गराइसकेछौँ गाइज। सो ठिक छ, कति छिटो दिन जाँदो रहेछ थाहै हुँदैन, कति छिटो हामी यहाँ अस्ति भर्खरै गएको थिएँ हजुरमालाई भेट्न, त्यसपछि भनौँ न केही दिनपछि हजुरमा एक्सपायर हुनुभयो, त्यसपछि आज फ्रेममा मात्रै सीमित छ अब उहाँको फोटोमा मात्र, अब उहाँ चाहिँ फोटो मात्रै सीमित हुनुहुन्छ, अब रियलमा कहिल्यै भेट्न मिल्दैन है। अल्का चाहिँ अब फेरि फोटो हेर्दै रुन थालिहाल्यो गाइज। यहाँबाट उहाँ गएकोलाई भयङ्कर माया गर्थ्यो होइन, लाइफ यस्तै हो है नानु, अब रोएर केही हुँदैन। कतिवटा दुईटा छ फोटो। तल कसको फोटो? तल चाहिँ हाम्रो गाइज एउटा फ्यामिली फोटो छ। यो फ्यामिली फोटोमा माथि चाहिँ म छु, अल्का, मम्मी, अमित अनि छोरो। अनि तल चाहिँ यसमा चाहिँ अल्का, साली नानीहरू, मम्मी, सालाजी अनि ड्याडी छन् गाइज। सो यो दुईटा फोटो चाहिँ आज बनाएर रेडी भयो। यो
यसमा हजुरको फोटो थिएन नि त। हजुरले फोटो खिच्दा अरूमा खिच लाग्यो, अरूमाले खिच्दा हजुर खिच लाग्छ, अनि फ्यामिली फोटै भएन।
ए क्यामराम्यानको कमीले गर्दा म यहाँबाट निस्केँ होइन।
यो टु फ्यामिली फोटो, टु फ्यामिली फोटो खिच्यो हो नि त यो।
योमा चाहिँ अब सबैको फोटो आयो टु फ्यामिली, माइलो भाइ मात्रै छुट्याएको छ। माइलो भाइ यति बेला कहाँ थियो कहाँ थियो। अनि यो फ्रेम चाहिँ हाम्रै पसलको हो गाइस। यो फोटो चाहिँ पारी प्रिन्ट गराउन गएको थिएँ, नानुले चाहिँ लिएर आयो। यो दुइटै फोटोमा मलाई चाहिँ होइन छोरोको पोज छ नि गाइस, एकदमै खतरा लागेको छ। यसमा टक्क यस्तो गरेछ होइन, खतरा के पोज। अनि यो फोटोमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ स्माइल छोरोको। ल लगभग छोरोको बिदा भइसक्यो होला होइन। सो आज चाहिँ बाइकमा नजाउँ भनाइरहेको छ। सो यत्तिकै हिँड्दै जाँदैछ, कहाँ पुगेको छन् हेरौँ छोरो। भाइ खै छोरी, भाइ आएन? ऊ त्यहाँनिर छन् है गाइस। ऊ मैले देखिसकेँ छोरोलाई होइन। सो एकचोटि नुकेर पछाडिबाट गएर हेरौँ है कस्तो रियाक्सन आउँछ छोरोको। पछाडिबाट जाउँ है।
भोलि के
अँ के छ साथी, हिँडेर आइसक्यो छोरो? बाइकमा लिन आउनु पर्ने थियो कि हिँडेर पनि ठिक छ हो? पछाडिबाट के छ साथी भने हेरिहाल्छ, केही रियाक्सन नै दिइसेन। छोरो भोलि हजुरको इक्जाममा कति बाँकी छ?
अब एक दिन मात्रै हो लास्ट हाम्रो भोलि मात्रै।
भोलि लास्ट।
हजुर यत्रो उनीसम्म लेख्छु थियो कि पहिला।
पेन्सिल योभन्दा नि सानो हुँदासम्म लेख्छु म, धेरै सानो यति।
कति?
अँ आज यति ठुलो थियो बिहान, मैले अस्ति भनेको थिएँ नि त म सानो हुँदासम्म लेख्छु छोरो, हजुर धेरै पेन्सिल वेस्ट नगर्नु भनेको थिएँ।
छिली छिली यत्रो बनाएर आयो।
आज छिली छिली सानो बनाएको थिएँ, साँच्ची एक दिनमा यति लेख्छु ल भन्छ। यस्तो बदमास छैन। हजुर पास भइसिने कि यसपालि इक्जाममा? फर्स्ट सेकेन्ड थर्ड के हुने? फर्स्ट। ल हेरौँला। ल यो छोरोको काम चाहिँ भएन है, मोबाइल नहेरिकन चाहिँ खानै सक्दैन आजभोलि होइन छोरो? बानी बिग्रेकै हो, बानी सुधार्नै पर्ने बाबाले। अब सुधार छोरोको। खाना खाने बेला आजभोलि डेली फोन चाहिन्छ होइन। ल ध्यानै छैन, यो चाहिँ बानी बिग्रियो है साँच्चीकै। के खान लाग्छ भन्छ त?
भात मासु।
भात मासुसँग दही खान्छन्? भात दाल मासु अनि दही नखाउनु त मासुसँग खान्छन्? पछि खानु है, दही खानुहुन्न मासुसँग।
लास्ट खाने।
ऊ त्यो फोटो हेर्छ छोरो, यो हेरिसक्छ? कसको कोसँगको फोटो?
आमा।
हजुरको पोज त खतरा छ, एउटामा टक्ला छ एउटामा चस्मा लगाएको छन्। यस्तो यस्तो पुरा एक्टिङ। सो अब चाहिँ खाना खाउँ गाइज होइन। सो आज खानामा चाहिँ गाइज भात छ, खसीको मासु अनि खुर्सानीको चटनी के मलाई लास्टै मनपर्छ, अनि प्याज। सो अनि हेर्न सक्नुहुन्छ आज खसीको मासु चाहिँ गाइज एकदमै ओइली छ जस्तो छ। सो ठिकै छ, अब खाऊँ। आजको मासु एकदमै स्पाइसी बनाए जस्तो छ गाइज, टेस्टी छ बट। अनि यस्तो म मात्रै हो कि तपाईँहरू पनि हो गाइज, खाना खाने भात र झोल अगाडि खाने, मासु जतिको लास्टमा बचाएर खाने कि जहिले यस्तो कि म त फेरि कोही भात दाल भात र झोल खाने अनि एक पिस बढीमा मासुसँगै खाइन्छ भात चाहिँ, अनि लास्टमा बचाएर खाने भने खै के हेबिट हो। अनि गाइज उहाँ मिसेसहरूको खाना चाहिँ यो तरिकाले हुन्छ है। टक्क अल्का खाँदै यहाँ हुन्छ, अल्काको अगाडि दुईटा नानु बसेर खाँदैछन्। यहाँबाट अल्काले अस्मिता र शान्तिको मुख हेर्नै पर्ने, उहाँबाट अस्मिता र शान्तिले अल्काको मुख हेर्नै पर्ने, नत्र पच्दै पच्दैन। फेरि यो तिनटैजना फेरि मभन्दा दुब्लै छन् गाइस, कोही पनि मोटो छैनन्, फिट एन्ड फाइन। हाँस हाँस ल ल ठिक छ, उहाँहरूलाई खानालाई अहिले म डिस्टर्ब नगरिदिउँ, भविष्यको जे भए पनि वडा अध्यक्ष हुँ। सो अहिलेलाई चाहिँ म गएँ, ल bye bye guys, see you soon. अब चाहिँ भनौँ न एकछिन हामी चाहिँ खाना खाएर सुतिसकेका थियौँ। सो अब चाहिँ छोरोलाई लगेर एकचोटि हामी क्रिकेट ग्राउन्ड जाँदैछौँ फेरि। सो आजभोलि चाहिँ म आफै पनि खेल्छु, सो छोरो चाहिँ साइडमा साथीहरूसँग खेल्छन् होला। हिजो चाहिँ आएको थियो नि त, अनि हिजो चाहिँ अब हामीहरूले खेल्यौँ, उसले हेर्नु मात्रै पर्यो, त्यसैले आज आफ्नो ब्याट र बल लिएर आएको छन्। अनि केला खाँदै आएको छन्। ल केटाहरू आज पनि जम्मा भइसकेछन्।
साथी पनि आएको रहेछ।
साथी पनि आएको छ? ल आउनु त, साथीसँग तिमी खेल, तिमी साथीलाई बल फ्याँक भन, तिमी ब्याटिङ गर हस्। अल्कास ब्याटिङ गर्छ, तिमीहरू बल फालिदेऊ है, यहाँ हुन्छ। ल म त्यहाँ तल खेल्न जान्छु। म कसकोतिर, ब्याटिङ कि बलिङ? ल म ब्याटिङमा भइहालेँ गाइस, आउने बित्तिकै। आउट भयो, गर्मी गर्मी भयो। एउटा गेम जितिसक्यौँ, एउटा चाहिँ चल्दैछ। अब हेरौँ, 10-12 रन चाहिएको छ, जितिन्छ कि जितिँदैन। छोरो चाहिँ उता खेलेर बसेछन् गाइस, बल खोजिरहेछन्। तिन चाहिएको छैन, कसले हान्यो? यसले हान्यो। एक बलमा 3 चाहिएको गाइस, जे भए पनि जित्यो। यस कमन, एकमा 3 चाहियो, जित्यो र। आ भाइ आ, तँ आ। एकमा 3 चाहिएको हानिदियो यसले अरे। छोरो चाहिँ तिमीहरूले भेस्ट किन चेन्ज गरेको थियो अहिले भनेर? भेस्ट चेन्ज गरेको। बल खै, प्यान्टहरू कसरी भिज्यो?
अब खोलामा क्रिकेट खेल्ने।
कसरी? त्यहाँ खोलामा खेल्न लाग्यो तिमीहरू?
बल त
पिटाइ खाने हो है। ल आऊ, हेरेर नि नहेरे जस्तो गरिदियो यार, चटपट चलाएको छ यहाँ। वाह, यति धेरै धेरै खाँदा यार, वाह। त्यो मोबाइल हेर्छ नि त, मोबाइलमा पानीमा क्रिकेट खेलेको, पानीमा गएर ब्याटिङ गर्न लागेका तिनीहरू, खोलामा उभिएर ब्याटिङ गर्न लागेको। पछि हेर्छु लुगा कसरी भिज्यो सोध्छु, पानीमा खेल्न लागेका।
कहाँ छ?
आइहाल्यो। हात मुख पुरै राम्ररी धो है। पानीमा किन खेल्छ छोराहरू, पुरा खुट्टा भिजेछ। जे मोबाइलमा हेर्छु त्यही नसिक क्या, त्यो ब्याड हो है।
पानीमा मजा आयो।
त्यसरी नखेल्नु, म भन्दैछु, म खुट्टा बाँच्ने हो।
निवास यसो क्याच लाग्यो।
म पानीमा डाइभ हान्ने त्यो भिडियो हेरेर म पिट्ने हो अब सानो अबदेखि।
होइन, त्यस्तो निवास समात लाग्यो। क्याच यसो आफू भेट्छ, समात लाग्यो, खोलाउँदै परेको निवास।
को हो? कहाँ जान लाग्छ अब?
ए, म त भिडियोमा आउँदैन।
कहाँ जान लाग्छ अब? हँ?
बाबाले भिडियोले लाजले माथि पर्त्या जान लागेको खोला।
यहाँ नेटमा?
अनेटमा।
ए ल जाऊ खेल त। छोरो सुन्छेन हजुर, नास्ता नखाने? हँ, नखाने? यस्तो गर्छु म दुईवटा अन्डा ल्याइदिउँ कि एउटा बोइल? ल एउटा अन्डा खाऊ त। त्यति चाहिँ म धेरै खाने होइन। सानोलाई बोइल अन्डा दिउँ, बोइल अन्डा खाने। ल बास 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 भयो, हट नै पेट दुख्ने हो नै, म खान्न।
यति एउटा सानो न मेरो
यसमा लगभग आज सबै चिज छ गाइस, आलु, खुर्सानी, टमाटर, नमकिन, ममफलीहरू, चाउचाउ, धेरै चिज छ। बट चाहिँ मलाई गिलो भइसकेपछि मन पर्दैन, अलिक टाइट टाइट हुन्छ नि, क्रन्ची, त्यो मिठो लाग्छ क्या।
खाएको छैन बाख्राको पुट्छ।
हल्का जहिले हो गाइस परातमा। के फुल लाउने? लगाउँ त, फुल लगाऊ। सो गाइज अब चाहिँ हामी होइन किट ब्याग यहाँबाट निकाल्दैछौँ रुमबाट। अनि छोरो चाहिँ हाफमा लगाएको चाहिँ प्याड बिच छ होइन छोरो, पछाडि च्यार च्यारे बिच छ। सो अब चाहिँ हामी क्रिकेट खेल्न जाँदैछौँ। सो हाम्रो डेली रुटिन छ होइन गाइज, रातिको 8 बजे।
हिजो खेलेन।
हिजो चाहिँ हामीले खेलेनौँ गाइज, हिजो अलि हावाहुरी पनि चलेको थियो। यो भ्लग चाहिँ गाइज अब धेरै लामो भइसक्यो होला, यो भ्लग चाहिँ म अब यहीँ एन्ड गर्छु। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला गाइज। अनि भिडियो चाहिँ सबैजना हेर्नुहुन्छ गाइज, डेली भनौँ न बेसिसमा 400 200 भ्युज आइरहेको हुन्छ, बट कमेन्ट 4-5 मात्रै हुन्छ। सो को को हेर्नुहुन्छ कमेन्टमा प्लिज होइन, एउटा सानो जे हुन्छ मिठो लभ रियाक्ट गरे पनि भयो, कमेन्ट चाहिँ अवश्य गर्नु होला। सो अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु गाइज, आजलाई यति नै। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye, take care, see you soon in next vlog.